नमस्कार अनि हार्दिक स्वागत छ प्रगतिशील सञ्चार समूहको उत्पादन र रेडियो केबीएम एफएम 107.3 मेगाहर्जबाट प्रत्यक्ष रूपमा प्रसारण हुने र कमलबजार दैनिक अनि कमलबजार मिडिया केबीएम टिभी YouTube channel मार्फत प्रसारण हुने यस कार्यक्रम जनतासँग जनप्रतिनिधिमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि म कार्यक्रम प्रस्तुता हिक्मत नेपाली उपस्थित भइसकेको छु। हामी यो कार्यक्रम कमलबजार नगरपालिकाको सहयोगमा तयार पार्दैछौँ र हामी कमलबजार नगरपालिकाका विभिन्न जनप्रतिनिधिसँग पनि संवाद गर्छौँ। सँगै यो कार्यक्रमको अर्को संस्करणको रूपमा हामी जनतासँग कर्मचारी अन्तर्गत विभिन्न शाखा प्रमुखसँग पनि कुराकानी गर्छौँ। त्यो पाटोमा हामीले के अङ्क प्रसारण पनि गरिसकेका छौँ भने आज जनतासँग जनप्रतिनिधि अन्तर्गत हामी यो पहिलो एपिसोड कार्यक्रम रेकर्ड गर्दैछौँ र जसका लागि कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टावण्डालीका वडा अध्यक्ष कमल प्रसाद बजगाई हामीसँग संवादका लागि जोडिनु भएको छ। आर्थिक वर्ष 80-81मा उहाँको वडाभित्र के के योजनाहरू सञ्चालन भए, के कति कार्य प्रगति विवरण उहाँको वडामा भयो र यसअघि उहाँ निर्वाचित भएर आइसके पश्चात जनताले जनताको अपेक्षा अनुसार जनप्रतिनिधि भएको आभास दिलाउन सक्नुभयो कि भएन त, त्यो कुराहरू पनि आज हुनेछ र केही जनताका प्रश्नहरू पनि उहाँसँग रहनेछन् जो चाहिँ उहाँका प्रति बेला बेलामा सामाजिक सञ्जाल अथवा जनताका मनोभावनाहरू ती अभिव्यक्ति जे भएका छन् ती कुराहरू पनि आज म माध्यम बनेर केही कुराहरू सोध्ने प्रयास गर्नेछु। कार्यक्रमलाई अन्तिम प्रहरसम्म रेडियो सुन्ने श्रोताले सुनिरहनुहोला र प्रत्यक्ष फेसबुक अथवा युट्युब मार्फत हेर्ने साथीहरूले हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला भन्ने आग्रह गर्दै अब म मेरा आजका अतिथि कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टावण्डालीका वडा अध्यक्ष कमल प्रसाद बजगाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ जनतासँग जनप्रतिनिधिमा।
धन्यवाद हिक्मतजी।
हजुर, अब यो कार्यक्रमको मुख्य उद्देश्य नै जनताप्रति जनप्रतिनिधि कतिको उत्तरदायी भए र तपाईँको जुन कार्यक्षेत्र छ वडा नम्बर 9 मष्टावण्डालीको वडा अध्यक्ष हुनुहुन्छ अथवा समग्र कार्यपालिकामा यहाँहरू अब वडा अध्यक्ष स्वतः रूपमा आउने भएका कारणले कमलबजारको विकासका सन्दर्भमा पनि केही कुराहरू त उठाउनुहुन्छ, विशेष हामी वडामा फोकस रहन्छौँ। तपाईँ निर्वाचित भएर आइसके पश्चातदेखि हालसम्म वडाको वस्तुस्थिति के हो, के के भइरहेछ वडामा?
वडामा विद्यालयमा विशेष गरिकन विद्यालयका भौतिक संरचनाहरू कमजोर भएको अवस्थामा हामीले विद्यालयका केही भवनहरू चाहिँ सङ्घबाट, प्रदेशबाट, पालिकाबाट, हाम्रो वडाबाट सकिने जति चाहिँ भवनहरू चाहिँ मर्मत अनि तपाईँको डेस्क बेन्च, शौचालय निर्माण कार्यहरू चाहिँ गरिराखेका छौँ। अहिले चाहिँ अब मेरो वडामा चाहिँ चारवटा विद्यालय हो। चारवटा विद्यालयमा लगभग फर्निचरहरू पर्याप्त भइसकेको छ। अनि शौचालयहरू दुईटा शौचालयहरू निर्माण भइसकेका छन् विद्यालयको। अब बाँकी रहेका विद्यालयहरूमा पनि शौचालय निर्माण अझै एउटा दुईटा विद्यालयमा शौचालयको अभाव छ। हामी अबको आबमा 2000 के अरे 81-82 को बजेटबाट चाहिँ ती शौचालयहरू पनि परिपूर्ति गर्नेछौँ। अरू खानेपानीको समस्याहरू पनि धेरै चाहिँ गत वर्ष चाहिँ आएको बाढीले गर्दा खानेपानीका मुहानहरू चाहिँ बगाएको थियो, पाइपलाइनहरू बगाएको थियो। हामीले ती मर्मत गरेका छौँ। अहिले सुचारू रूपमा खानेपानी सञ्चालन गरिराखेका छौँ। केही ठुलो स्किमहरू छ हामीले गर्न नसकिने, वडाबाट गर्न नसकिने र पालिकाबाट गर्न नसकिने स्किमहरूमा चाहिँ अहिले हामीले संस्थाहरूसँग चाहिँ कोअर्डिनेसन गरेर अनि अहिले चाहिँ त्यो काम अब तत्कालै सुरु हुने अवस्थामा छ। अरू कुराहरू अब बाटोघाटोका कुराहरू प्रत्येकचोटि मर्मत कार्यहरू भइराखेको छ। सबै ठाउँमा एम्बुलेन्स गुड्ने बाटोहरू चाहिँ मर्मत भइराखेको छ। अनि तटबन्धनका कुराहरूमा पनि केही ठाउँमा जोखिम भएको ठाउँमा हामीले तटबन्धन पनि के अरे निर्माण गरेका छौँ। त्यस्तै अब स्वास्थ्यतिरको पनि हामीले अब स्ट्रेचर अभावका कारण चाहिँ मान्छेले चाहिँ समयमै स्वास्थ्य संस्थामा पुगोस् भन्ने उद्देश्यले स्ट्रेचरहरू खरिद गरेका छौँ। केही औषधिहरू अभाव भयो, बिचमा चाहिँ भाइरल ज्वरोहरू फैलियो, त्यति बेला पनि हामीले औषधिहरू किनेर सहज रूपमा प्रत्येक चाहिँ पाएक पर्ने टोलमा चाहिँ शिविर सञ्चालन गऱ्यौँ। शिविर सञ्चालनबाट धेरै चाहिँ बिरामीको चाहिँ उपचार भयो। अहिले चाहिँ सेवा सुचारू रूपमा सञ्चालन भइराखेको छ। अरू कुरामा पनि विकासको कुरामा पालिकाबाट हामीलाई वडामा जाने बजेटहरू अहिलेसम्म हामीले यो आर्थिक वर्षको बजेटहरू लगभग लगभग कामहरू सम्पन्न भइसकेको छ। एउटा दुईटा मात्रै सानो योजनाहरू बाँकी छ, 2 लाखको योजनाहरू मात्र बाँकी छ। हामीले अब त्यो पनि तत्कालै अब काम सम्पन्न गरेर चाहिँ भुक्तानी लिन्छौँ। हामीलाई जम्मा 37,25,000 बजेट प्राप्त भएको थियो।
त्यो बजेटबाट चाहिँ हामीले त्यो बजेट चाहिँ हामीले कार्यान्वयन गरेर निर्माण कार्यहरू गर्नु पर्ने ठाउँमा निर्माण कार्यहरू सम्पन्न भइसकेको छ।
हजुर, यहाँले वडामा आएको बजेट र त्यसको कार्यान्वयनको पाटो केलाउँदै गर्दा तपाईँले दुईटा बजेट बाँडफाँड गरिसक्नु भएको छ, कार्यान्वयन गरिसक्नु भएको छ, एउटा चाहिँ अब अन्तिम चरणमा छ कार्यान्वयन हुने क्रममा। गत वर्ष जुन बजेट तपाईँको सार्वजनिक सुनवाईमा पनि हामीले सुन्यौँ, लगभग जति बजेट आएको त्यति बजेट कार्यान्वयन भएको थियो। हाम्रो यो बोलीचालीको भाषामा फ्रिज पनि गएन, सबै कार्यान्वयन भयो र वडामा हरेक नागरिकले पक्कै पनि विकास र सुशासनको पाटोमा धेरै राम्रो भयो भन्ने प्रतिक्रिया पनि आएको थियो। एकाध चाहिँ केही कुराहरू सार्वजनिक सुनवाईमा प्रश्नहरू पनि आएका थिए, जस्तो यहाँको अब अहिले अलि अघिल्लो सरकार ताका बनेको वडा कार्यालय भवन त्यसको चाहिँ नियमितता त्यसको सम्पन्न कार्य भएन र त्यसैबाट सेवा प्रवाह भएन भन्ने किसिमको जिज्ञासा पनि आएको थियो। यस्तै अरू थुप्रै जिज्ञासाहरू हुन्थे। यही कुरा गरौँ जस्तो अब तपाईँ अहिले पनि हालसम्म पनि तपाईँ आफ्नै वडा कार्यालयको भवनबाट सेवा प्रवाह गर्न सक्ने परिस्थिति भएको छैन। हामीले केही दिन अगाडि त्यहाँ जाँदा केही निर्माण कार्य भइराखेको, त्यो प्लास्टर रङरोगन भइराखेको कुरा थियो। कहिलेसम्म अब आफ्नै वडा कार्यालयबाट कमलबजार नगरपालिका वडा नम्बर 9 ले सेवा प्रवाह गर्छ त?
सेवा प्रवाह गरिसकेको छ। हामीले कार्यालय प्रयोगमा ल्याइसकेका छौँ। हामीसँग जम्मा वडाबाट विनियोजित बजेट 2 लाख थियो। हामीले प्लास्टरको कामहरू, झ्यालढोका अनि ग्रिलहरू लाउने कामहरू थियो, हामीले सम्पन्न गरिसक्यौँ। त्यसपछि चाहिँ वायरिङ र अनि के अरे कलरको काम बाँकी थियो। हामीले बजेट नहुँदा पनि व्यापारीहरूबाट उधारो सामानहरू लगेर पनि वायरिङ अनि त्यसपछि गएर कलरको कामहरू सकेर हामीले कार्यालय सञ्चालन गरेर त्यही कार्यालयबाट अहिले सेवा चाहिँ दिइराखेका छौँ। अहिले हामीलाई अलि सहज भएको छ, किनभने पहिले चुइने टिनको छाना थियो, अहिले चाहिँ हामीले पक्की भवनमा चाहिँ सरेका छौँ। अझै हामीलाई त्यो
त्यो सूचना हामी कहाँ अलि ढिला पुगेछ, कुनै दिन फेरि वडामा गएर रिपोर्टिङ गरौँला।
हुन्छ, हामीले सेवा सञ्चालन गरिसकेका छौँ। हामीले त्यही भवनबाट नयाँ निर्माण भएको भवन अलि हामीले अपुग छ, हामीले कोठाहरू सानो छ, स्पेस पुग्दैन, त्यही भएर हामीलाई अब अझै चाहिँ हल र क्वार्टरको चाहिँ व्यवस्थापन गर्नका लागि हामीले आउने आबबाट चाहिँ फेरि त्यसलाई सञ्चालन गरेर त्यही कार्यालयले चाहिँ अलि राम्रो बनाएर चाहिँ हामी सेवा दिनका लागि सहज होस् भन्ने उद्देश्यले हामी चाहिँ अब आउने बजेटबाट चाहिँ फेरि त्यसको कोठाहरू थप गरेर कार्यालयलाई एकदमै सेवा गर्नलाई पनि बस्नलाई अझै अप्ठ्यारो छ, किनभने 3वटा सानो कोठा छ। 3वटा सानो कोठाबाट अलि पर्याप्त भएन। अब हामीले हलसहितको चाहिँ वडा कार्यालय निर्माण गर्नका लागि हामी आउने आबबाट चाहिँ बजेट विनियोजित गरेर हामी त्यो वडा कार्यालयलाई अझै राम्रो बनाएर चाहिँ अगाडि बढ्छौँ।
हजुर, यो प्रश्न सिधै सुरुवातमै किन पनि जोडियो भने कुनै समय यो प्रश्न को जुन उत्तर दिइसक्नु भएको छ, अब आम नागरिकलाई प्रश्न भइसकेको छ, त्यो भवनको जुन आकार प्रकार सानो र अलपत्र छोडिएको भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी एकताका धेरै थियो। सो त्यही कारणले पनि अब आम नागरिकले प्रश्न भइसकेका छन्। उक्त 9 नम्बरको वडा कार्यालय को निर्माण क्रम सकिएर त्यो वडाबाट सेवा प्रवाह भइसकेको छ भन्ने वडा अध्यक्षले जानकारी गर्नुभएको छ। पक्कै पनि त्यसले गर्दा आम सेवा प्रवाहमा सजिलै सहजता भइरहेछ होला। अन्य अब केही सुशासनका कुरातिर जाउँ, जो आम नागरिकले सामाजिक सुरक्षाको पाटो, व्यक्तिगत घटनाको पाटोमा अथवा अन्य सिफारिस लिने कुराहरूमा 9 नम्बर वडाबाट भलै केन्द्रसम्म प्राय कमै केसहरू आएका छन्, तर वडामै समाधान हुने क्रम जुन किसिमको एउटा हुनुपर्ने हो त्यो भइरहेछ कि भन्ने अनुभूति त भइरहेछ। तर कहिलेकाहीँ यो इन्टरनेटको समस्याले गर्दा जुन अलि शास्ति बेहोर्नु परेको छ, यो समाधानका लागि तपाईँले के गर्ने पहल गरिराख्नु भएको छ?
हामीले के कुरा पनि गरेका छौँ भने अहिले हामीले वायरलेस चाहिँ इन्टरनेट जडान छ। वायरलेसले त्यति प्रभावकारी नहुने, कहिलेकाहीँ उसको नेटवर्क चाहिँ राम्रो नआउने, अहिले कहिलेकाहीँ अब राउटरहरू उडिहाल्ने र हामीले सेवा प्रवाह गर्न अलि अप्ठ्यारो भएको हुनाले अब आउने आर्थिक वर्षबाट हामीले चाहिँ त्यो कमलबजार नगरपालिका वार्ड नम्बर 9 मा अहिले केबुल लाइन तानेर चाहिँ अलि नेट चाहिँ सहज होस् भन्ने उद्देश्यले हामीले त्यो चाहिँ एभरेस्ट चाहिँ नेटसँग कुरा गरेका छौँ। उसले चाहिँ हामीलाई थोरै बजेटको आवश्यक पर्छ भनेर चाहिँ मैले त्यो पनि कुरा गरेको छु। बजेटको आवश्यक पर्छ भने बरु हामीले सहजै सेवा पाउने हो भने हामी बजेट विनियोजित गर्न तयार छौँ, तपाईँहरूले यो चाहिँ काम गरिदिनु पर्यो। अनि हाम्रो जहाँसम्म त्यहाँको सरकारी कार्यालयहरूमा चाहिँ नेट सहज रूपमा चलोस् भन्ने उद्देश्यले चाहिँ हामीले त्यो के अरे केबल लाइन तानेर अनि सरकारी कार्यालयहरूमा इन्टरनेट जडान गर्ने चाहिँ हामीले उद्देश्य लिएका छौँ। सायद यो वर्षको आर्थिक वर्षभित्रै चाहिँ आउने आबबाट चाहिँ म कमलबजार नगरपालिकाको वडा नम्बर 9 मा इन्टरनेट सेवा प्रत्येक चाहिँ सरकारी संस्थाहरूमा चाहिँ जडान चाहिँ हुन्छ।
त्यसले सेवा प्रवाहमा केही सहजता हुनेछ, किनभने अनलाइन प्रणालीमा गइसकेको हुनाले केही कठिनाइ भइरहेको महसुस भइरहेछ। एउटा हिजो अस्ति नै पनि केही त्यो घटना दर्ता सम्बन्धी केस हाम्रो पालिका केन्द्रसम्म आएको थियो, जुन चाहिँ अहिलेसम्म पनि हाम्रो यता पनि अलि नेटले 2-4 दिन त काम नगरेर समाधान भएन हालै यो कुरा गरिरहेको सन्दर्भमा। अब जनतासँग जनप्रतिनिधि भन्दै गर्दा जनताका प्रश्नहरू नै बढी समावेश रहन् भन्ने हो। भले हामीले यो ठुलो मासमा कार्यक्रम सञ्चालन गर्ने परिस्थिति त रहेन, भोल्युम सानो एउटा सीमितताको कारणले पनि। त्यसो भएको हुनाले म जनताकै केही प्रतिनिधि प्रश्नहरू गर्दैछु। जस्तो कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टावण्डाली जो एउटा युवा नेतृत्वको कानमा वडा अध्यक्ष हाँकिराख्नु भएको छ, बढी आशा पनि छ। जस्तो विकासका कुराहरूमा शिक्षामा पनि केही सुधारात्मक कुराहरू केही अगाडि सामाजिक सञ्जालमा पनि न्युजहरूमा पनि आएको थियो। जस्तो तपाईँले केही शिक्षामा पनि अलि फोकस दिने हिसाबमा त्यहाँका किशोरीहरूलाई चाहिँ निःशुल्क रूपमा उच्च शिक्षा अध्ययन गराउने योजना पनि लागू भएको थियो, त्यसको के भइरहेछ पछिल्लो चरणमा कार्यान्वयनको बाटो?
हाम्रो कमलबजार नगरपालिका वार्ड नम्बर 9 बाट चाहिँ कमलबजार बहुमुखी क्याम्पसमा भर्ना भएका 12 जना छात्र र 1 जना दलित छात्रालाई हामीले चाहिँ अनुदान उपलब्ध गराएका छौँ। हामीले छात्रवृत्ति उपलब्ध गराएका छौँ, हामीले भर्ना गरेका छौँ र उनीहरूको निरन्तर होस्। हामीले उद्देश्य भनेको यो मात्रै होइन कि शिक्षा क्षेत्रमा चाहिँ राम्रो सुधार होस्, गुणस्तरीय शिक्षा प्राप्त होस् र सँगसँगै बालविवाह पनि अन्त्य होस्। हाम्रो उद्देश्य भनेको हामीले शैक्षिक क्षेत्रदेखि लिएर बालविवाह न्यूनीकरणका लागि पनि त्यो कार्यक्रमको आयोजना गरेका हौँ र हामीले त्यो बजेट विनियोजित गरेका हौँ। हामीले त्यो कमलबजार बहुमुखी क्याम्पसलाई बजेट विनियोजित के अरे भुक्तानी पनि गरिसकेका छौँ। हामीले यो वर्ष 1 लाख चाहिँ बजेट चाहिँ किशोरी र किशोरीहरूका लागि विनियोजित गरेका थियौँ। त्यो कमलबजार बहुमुखी क्याम्पसलाई भुक्तानी गरिसकेका छौँ र एकजना दलित चाहिँ भएको कारणले गर्दा हामीले दलितलाई पनि चाहिँ समावेश गराउनुपर्छ, उनीहरूलाई पनि शिक्षाको पहुँचमा पुर्याउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले एकजना दलित छात्रालाई पनि के अरे भर्ना गरेका छौँ। अझै कोही हुनुहुन्छ भने कमलबजार नगरपालिकामा, कमलबजार नगरपालिकाको वार्ड नम्बर 9 मा कोही त्यस्तो छात्रा छ, पढ्न चाहन्छ भने वडाको तर्फबाट गर्ने सहयोग उहाँहरूलाई सदैव रहनेछ। मेरो कार्यकाल रहन्जेलसम्म उहाँहरूलाई चाहिँ हामी शिक्षाको पहुँचबाट टाढा हुन दिने छैनौँ र कसैले पनि थोरै पैसाले पैसा तिर्न नसकेर उनीहरूको चाहिँ इच्छा आकाङ्क्षा भई भई पढ्ने इच्छा आकाङ्क्षा भइकन पनि उनीहरू वञ्चित हुने अवस्था छ भने म यही मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरू मसँग हाम्रो वडामा आउनुहोस्, एउटा निवेदन लेख्नुहोस्। तपाईँहरूको शैक्षिक क्षेत्रका लागि हामीले गर्नुपर्ने कामहरू हामी गर्न तयार छौँ र हामी यसमा प्रतिबद्ध पनि छौँ। र विशेष गरिकन कमलबजार नगरपालिकामा 9 नम्बरमा हामीले यसो गुणात्मक रूपमा हिसाब गर्दा छात्रहरू चाहिँ नेपालगञ्ज धनगढीतिर पढ्ने अनि छात्राहरूलाई चाहिँ अब यहीँकै विद्यालयमा पनि अझै फेरि त्यहीँ पढाउन पनि अलि हिचकिचाट जस्तो देखेर कमलबजार नगरपालिकाभित्रै भएको एउटा बहुमुखी क्याम्पस, त्यो पनि हाम्रो क्याम्पस नजिकको यो पालिकाभित्रको क्याम्पसमा चाहिँ हामीले अध्ययन गराउँदा यो यहाँको शैक्षिक क्षेत्रलाई अभिवृद्धि गर्नका लागि चाहिँ हामीले यो गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले 1 लाख पैसा विनियोजित गरेका छौँ र अझै हामीले थप्नुपर्छ। कोही छात्र छात्राहरू थपिन्छन् भने दलित विशेष गरिकन महिला र दलितलाई चाहिँ हामी विशेष गरायता दिनेछौँ र वडाबाट गर्ने हामीले सहयोग चाहिँ निरन्तर रहनेछ पनि भन्न चाहन्छु।
पक्कै पनि अब जुन शिक्षाबाट वञ्चित भएका आम नागरिकले यहाँले भनिसक्नु भएको छ, यदि आर्थिक अभावकै कारणले चाहिँ शिक्षाबाट वञ्चित हुने परिस्थिति हो भने वडा अध्यक्षलाई चाहिँ प्रत्यक्ष आफ्नो समस्या राखेर त्यो जुन कार्यक्रम अन्तर्गत समाहित हुन सकिने भयो, होइन सर?
सकिन्छ, गर्छौँ, हामी त्यसका लागि तयार छौँ।
हजुर, अब यो एकदमै उदाहरणीय काम छ। भलै पालिकाले यो कुराकानी गरेकै सन्दर्भमा हिजो अस्ति शिक्षाको केही सुधारका लागि एउटा विज्ञहरूसँग बसेर अन्तर्क्रिया कार्यक्रम पनि सम्पन्न गरिरहेको छ, त्यहाँ पनि केही छोटो समय पनि तपाईँ एटेन्ड हुने मौका पाउनु भएको छ। त्यो कुरा चाहिँ बिचमा उहाँहरूले चाहिँ भन्दै गर्दा केही कुराहरू जुन व्यवहारिक रूपमा प्रयोग गर्न सक्यो भने साँच्चै शैक्षिक गुणस्तर सामुदायिक विद्यालयको सुधार्न सकिन्छ भन्ने केही उदाहरणहरू प्रस्तुत गर्नुभएको छ। अब त्यो तपाईँले जुन विज्ञहरूले दिएका सुझावहरू आफ्नो वडामा आफ्ना विद्यालय जो तपाईँको आधारभूत अथवा माध्यमिक विद्यालयहरूमा त्यसलाई फ्लो अथवा इम्प्लिमेन्टेसन कार्यान्वयन गराउने कुराहरूमा तपाईँको भूमिका के रहन्छ?
हामी तयार छौँ। जसो एउटा छात्र अथवा छात्राले चाहिँ त्यस्तो गर्न चाहन्छ भने हामीलाई अहिले चाहिँ किनभने हाम्रो बजेट बाँड्ने बेला आइसकेको छ, तपाईँहरूले हामीलाई निवेदन गर्नुहोस्, हामी त्यही अनुसारको बजेट तयार गर्छौँ। अनि हामीले के गर्ने, के गर्दा चाहिँ राम्रो हुन्छ। जसो सानो एउटा कुखुरा पाल्दाखेरि उसको चाहिँ आर्थिक भार चाहिँ पर्दैन, शिक्षामा चाहिँ उसले चाहिँ मजाले कापी किताब किन्न सक्ने अनि तपाईँको ड्रेससम्म किन्न सक्ने पैसा उसलाई चाहिँ उपलब्ध हुन्छ भने हामी त्यो कार्यक्रमलाई पनि अगाडि बढाउँछौँ। र विद्यालयमा पनि हामी अब मैले बुझेअनुसार तपाईँको सुर्खेतको एउटा बड्डी चौरमा रहेको जनज्योति माध्यमिक विद्यालयले जुन कार्य गरिराखेको छ, मैले यसो बुझ्दा मलाई अर्कै चाहिँ भान भयो, ए हामीले पनि गर्दा यस्तो हुँदो रहेछ नि त, हामीले पनि यसलाई चाहिँ गर्नुपर्छ भन्ने मैले आफ्नो मनमा यस्तो कुराहरू खेलाएँ। यो गर्दा पनि एकदमै उचित रहन्छ, किनभने कोही थोरै बजेटले चाहिँ मान्छेलाई धेरै चाहिँ पछि भविष्यमा आउन सक्ने समस्याको चाहिँ समाधान हुन्छ भने हामीले थोरै लगानी गर्दा केही फरक पर्दैन, हामीले झन् राम्रो कार्य हुन्छ, हामीले गर्नुपर्छ। र त्यस्तो कोही छात्र हुनुहुन्छ भने हामीलाई तत्कालै चाहिँ निवेदन वडामा चाहिँ निवेदन दिनु पर्यो। हामी त्यो विद्यालयसँग पनि कुरा गर्छौँ, हामीले यस्तो कार्यक्रम गर्दाखेरि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, उहाँहरूले सहयोग, उहाँको सहयोग लिएर चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ पनि अगाडि बढाउने कि भन्ने मैले चाहिँ आफ्नो चाहिँ मनस्थितिले चाहिँ त्यो कुरा बनाएको छु। त्यस्तै हुनुहुन्छ भने कोही तपाईँ हामी अब विद्यालयका मिटिङहरू पनि राख्छौँ, विद्यालयको मिटिङमा गएर पनि म यी कुराहरू गर्छु। जस्तो पढ्दै कमाउँदै कार्यक्रम चाहिँ एकदमै राम्रो छ। उसले सिपमूलक कुराहरू पनि जसो कुखुरा पाल्दाखेरि उसलाई त्यो अनुभव हुन्छ कि ल कुखुरा चाहिँ यसरी पाल्नु पर्दो रहेछ, यसरी चाहिँ चारो हाल्नु पर्दो रहेछ, यसरी चाहिँ पानी हाल्नु पर्दो रहेछ, यसले बाह्य अरू वस्तुहरूबाट चाहिँ जसो जोगाउनका लागि पनि हामीले यो गर्दा चाहिँ हुन्छ भन्ने एउटा ज्ञान पनि प्राप्त हुन्छ, उसले सिप पनि सिक्छ, ऊ व्यवसायतिर पनि लम्किन्छ। जसो हामीले सबै कुरा पढेर जागिरै खानुपर्छ भन्ने पनि छैन, हामीले सिपमूलक तालिमहरू सिक्ने, व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्ने भने हेतुले चाहिँ लाग्नुपर्छ। सबैले पढेको मान्छेले जागिर खाँदैन, सबैले प्राप्त पनि हुँदैन। हामीले सिपमूलक कुराहरू अनि त्यसपछि व्यावसायिक कुराहरू पनि सँगसँगै सिकेर जानुपर्छ भन्ने मेरो उद्देश्य चाहिँ हो।
पक्कै पनि हामी हाम्रा जो रेडियो सुन्ने श्रोताहरू कार्यक्रमको बीचै प्रहरबाटै पनि सुन्न थाल्नुहुन्छ, त्यसैले गर्दाखेरि कहिलेकाहीँ जानकारी पनि गराउनुपर्छ बेला बेलामा। यति बेला रेडियोमा सुन्ने साथीहरूलाई, हाम्रो श्रोताहरूलाई के जानकारी गराउन चाहन्छु भने यो कार्यक्रम जनतासँग जनप्रतिनिधि तथा कर्मचारी अन्तर्गत जनतासँग जनप्रतिनिधि यो कार्यक्रममा यति बेला हामी कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टावण्डालीका वडा अध्यक्ष कमल प्रसाद बजगाईसँग जनताका विविध सवालमा कुराकानी गर्दैछौँ। वडाका विकास निर्माणका कुरा, अन्य पूर्वाधार क्षेत्र के कति भयो, सामाजिक विषयवस्तुहरू के कति सुधारात्मक कुराहरू आए, केही समय अगाडि शिक्षाका पाटा पनि जोडिए। अब शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी लगायत केही आधारभूत बेसिक कुराहरूमा जनप्रतिनिधिले पक्कै पनि जनतासँग उत्तरदायी भएर नै काम गर्नुपर्छ। र अहिले अब नेपाल सरकारले नै हाम्रो अछाम जिल्लालाई विद्युतीकरणको लागि जुन किसिमले कार्य योजना त बढिरहेछ, त्योभन्दा अगाडि तपाईँको यहाँ प्रत्येक वडामा विद्युत चाहिँ बाल्ने कुराहरूमा वडाका लगानी पनि धेरै भएको छ, त्यसको रिजल्ट आउटपुट के भइरहेछ होला? तपाईँको वडामा यो विद्युत जडानको अवस्था के छ? सबै नागरिकले सहज रूपमा विद्युत बाल्ने परिस्थिति सिर्जना भयो कि भएन, के कस्तो छ?
होइन, हाम्रो सबै टोल टोलमा विद्युत लाइन पुगिसकेको छ। हामीले अब कुनै व्यक्तिहरू अब घरबाट बाहिर रहँदाखेरि घरमा चाहिँ लाइन नतानेको अवस्था रहन्छ, त्यस्तो छ। नभए भने प्रत्येक टोल टोलमा हाम्रो तपाईँको 2, 3, 4 घर भएको ठाउँमा पनि हामीले 10 पोल हालेर 12 पोल हालेर पनि त्यहाँ चाहिँ विद्युत चाहिँ विस्तार गरिसकेका छौँ। हामीले प्रत्येक मन्दिरमा चाहिँ बत्ती चाहिँ हाम्रो मस्टा देवताको मन्दिर अनि जाल्पा देवीको मन्दिर अनि त्यसपछि गएर हाम्रो बण्डाली देवताको मन्दिर, त्यो मन्दिरसम्म पनि हामीले लाइन पुर्याइसकेका छौँ। स्वास्थ्य संस्था अनि तपाईँको विद्यालयहरूमा पनि लाइन चाहिँ विस्तार भइसकेको छ। हाम्रो विद्युत चाहिँ अब ग्राहकको चाहिँ उसले गर्दा चाहिँ कुनै घरमा चाहिँ विद्युत जडान चाहिँ गरेको छैन नहोला, नभए भने प्रत्येक टोल टोलमा चाहिँ विद्युत लाइन पुगिसकेको छ। अझै केही समस्या छ भने हामी तयार छौँ, हामीले गर्नुपर्ने कुन पाटोमा छ अनि त्यो चाहिँ हामी सहजीकरण गर्नका लागि तयार छौँ।
अब यो विद्युतको पाटोसँगै खानेपानीको प्रसङ्गतिर जाउँ।
प्राय यो मौसमका कारणले पनि, जलवायु परिवर्तनका कारणले पनि विभिन्न मुहानहरू सुक्दै पनि गएका छन्। त्यसै गरेर भएका मुहानहरू सुक्ने तर पानीको व्यवस्थापन गर्न नसक्ने कारणले आम नागरिकले स्वच्छ खानेपानी पाउने अधिकारबाट कतिपय वञ्चित हुनुपर्ने परिस्थिति छ। वडा नम्बर 9 मष्टावण्डालीमा खानेपानी आम नागरिकले स्वस्थ हुनका लागि सफा पानी पाए कि पाएनन् त? यस विषयमा वडा कार्यालयको के छ कार्ययोजना अथवा योजनाहरू के कति निर्माण भइरहेछन्, कति नागरिकले सहज पाइरहेछन् छैनन्, वस्तुस्थिति के हो खानेपानीको सन्दर्भमा?
खानेपानीमा कमलबजार नगरपालिका वार्ड नम्बर 9 को मुहानहरू एकदमै थोरै भएको वडा हो। हामीले चारवटा मुहानहरू ढाकुबाट चाहिँ तानेर त्यहाँ लगेका छौँ। केही कस्तो छ भने नजिक नजिकका मुहानहरू अहिले यो जलवायुको परिवर्तनको कारण अनि खडेरीका कारणले गर्दा केही मुहानका पानीहरू घटेको र केही मुहानका पानीहरू सुकेको छ। सास्ती चाहिँ छ, मष्टामण्डालीमा पानीको अभाव चाहिँ छ, किनभने प्रत्येक टोलहरूमा चाहिँ नजिक नजिकमा धाराहरू चाहिँ छ। अलि मुहानको स्रोतै कम भएका कारणले गर्दा मष्टामण्डालीमा खानेपानीको समस्या चाहिँ कम छ। हामीले रुडेक नेपाल हेलमेटास मार्फत चाहिँ हुने कामहरूको चाहिँ हामीले एउटा डिटेल सर्वे गरिसकेका छौँ। अर्को चाहिँ कर्णाली जल परियोजना मार्फत हुने एउटा अर्को स्किम छ, अनि त्यसको पनि डिटेल सर्वे भइसकेको छ र उपभोक्ता समितिसम्म गठन भइसकेको छ। काम अब अस्ति नै हामीले सम्पर्क गर्दा अब यो साउन भदौबाट चाहिँ काम सञ्चालन हुन्छ भनेर चाहिँ हामीलाई इन्फर्मेसन आएको छ। हामी त्यही अनुसार चाहिँ अब त्यो दुईवटा स्किमबाट चाहिँ योचोटि गर्छौँ। बाँकी रहेको कसैको सानो टोलमा थोरै लगानीले अनि मुहानहरू चाहिँ के अरे मर्मत गर्नुपर्ने अथवा त्यस्तो केही बनाउनु पर्ने छ भने हामी वडाबाट पनि सम्भव छ, हामी वडाबाट पनि गर्छौँ। केही मुहानहरू हामीले लगभग 5-7 वटा चाहिँ यहाँ अगाडि गरिसकेका छौँ। अब बाँकी रहेकालाई चाहिँ क्रमागत रूपमा चाहिँ यो वर्ष, यो आर्थिक वर्षको बजेटबाट पनि हामी चाहिँ त्यसलाई चाहिँ मर्मत गर्ने कार्यहरू गर्छौँ र नजिकबाट कहीँ ट्याङ्की बनाएर थोरै चाहिँ स्रोतले पनि त्यसलाई चाहिँ कलेक्सन गरेर चाहिँ हामीले पानी वितरण गर्नुपर्ने अवस्था पनि छ। त्यस्तो ठाउँमा चाहिँ हामी त्यसरी चाहिँ काम गर्छौँ भनेर हामीले त्यस्तो चाहिँ कार्ययोजना बनाएर चाहिँ हामी अगाडि बढ्छौँ।
हजुर, कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टावण्डालीका विकास निर्माणका कुरामा विशेषतः वडा अध्यक्षले आम त्यहाँ भएका गतिविधिहरू तपाईँको माझमा प्रश्न राख्दै गर्दा तपाईँले प्रष्ट रूपमा जान्ने मौका पनि पाउनुभयो होला कि वडा नम्बर 9 को के हो त वास्तविक अवस्था, आम श्रोता तथा दर्शकहरूले त्यो जान्ने मौका पनि पाउनु भएको छ। यो संवाद तपाईँ रेडियो केबिएम एफएम 107.3 मेगाहर्जबाट प्रत्येक बिहान 8:15 देखि 9 बजेको बिचमा चाहिँ सुन्न सक्नुहुन्छ भने Kamal Bazaar media, KBM TV YouTube channel, त्यसै गरेर विभिन्न फेसबुक पेजहरू प्रगतिशील सञ्चार समूह, कमलबजार दैनिक, मेरो व्यक्तिगत एकमात्र नेपाली पेज लगायतबाट पनि यो संवादलाई प्रत्यक्ष हेर्न पनि सक्नुहुन्छ। र यो संवाद प्रगतिशील सञ्चार समूहले उत्पादन गरेको हो। विभिन्न सञ्चार माध्यमबाट प्रसारण भए तापनि यसमा यो संवाद निर्माणका क्रममा कमलबजार नगरपालिकाको आर्थिक सहयोग रहेको छ। यो जानकारी गराइसके पश्चात अब आजका अतिथि कमलबजार नगरपालिका वडा नम्बर 9 मष्टावण्डालीका वडा अध्यक्षसँग केही बाँकी प्रश्नहरू राखौँ र कार्यक्रमलाई चाहिँ बिस्तारै उत्तरातिर लिने चरणमा छौँ हामी। अब वडा अध्यक्षज्यू, विकास निर्माणका कुराहरू पनि आए, विविध खानेपानीका कुराहरू, शिक्षाका कुराहरू, त्यसै गरेर विशेष त विद्युतका कुराहरू पनि आए। अब स्वास्थ्य क्षेत्रको कुरातिर थोरै जोडिहालौँ। कमलबजार नगरपालिका वडा नम्बर 9 मा अलि पहिलेदेखि नै जुन बलानामा रहेको स्वास्थ्य चौकी निकै नै सेवा प्रवाहका हिसाबमा नाम चलेको हो। त्यो एरियाका धेरै त्यहाँ चाहिँ स्वास्थ्य सेवा लिन जान्थे। बिचमा त्यहाँको भवन निर्माण लामो समयदेखि जुन ठेक्का लिएको ठेकेदारले काम गरेन भन्ने खालको चर्चा परिचर्चा धेरै आएको थियो होइन। त्यो कुराहरू लगभग अब केही समय हामी त्यहाँ पुग्दा निर्माणको कुरा लगभग अन्तिम चरणमा भयो, ढिलो भए पनि त्यहाँबाट चाहिँ सेवा प्रवाह भयो भन्नेसम्मको केही जानकारी प्राप्त भएको छ। वास्तविकता के छ? जुन नयाँ भवनबाट सेवा प्रवाह भयो र स्वास्थ्यको अवस्थामा सहज रूपमा सेवा पाइरहेका छन् कि छैनन्? कतिपय ठाउँमा गर्भवती महिलाले स्ट्रेचरै नपाएको समस्या समाचारहरू दिन प्रतिदिन आइराखेका छन्, बोक्नका लागि पनि असहज भइरहेको परिस्थितिमा तपाईँले आम नागरिकको स्वास्थ्य सेवा पाउने जुन एउटा अधिकारलाई कतिको प्रश्रय दिइराख्नु भएको छ, प्राथमिकता दिइराख्नु भएको छ?
होइन, त्यहाँ भवनको कुरामा पहिला चाहिँ ठेकेदारले 2069 सालमा त्यसको चाहिँ ठेक्का भएको थियो।
ठेकेदारको लापरवाहीका कारणले गर्दा भवन समयमा सम्पन्न हुन सकेन। अहिले चाहिँ भवन लगभग कम्प्लिट भइसकेको छ अनि क्वार्टरहरूमा कर्मचारीहरूले बस्न थालिसक्नु भएको छ। अनि थोरै पार्टमा काम बाँकी रहेको हुनाले हामीले भवन चाहिँ अब यो महिनाको असाढको पहिलो हप्तातिर हामी चाहिँ भवन सार्छौँ र त्यहाँ सेवा दिन पनि सहज छ, कोठाहरू पर्याप्त छ अनि सबै कुराहरू टोयलेटहरू भित्रै छ। अनि त्यसपछि गएर हलहरूको व्यवस्था छ अनि प्रत्येक चाहिँ वार्डहरू कोठाहरू छुटछुटै छन् अनि त्यहाँ एकदमै सहज हुनेछ। यहाँ अगाडि चाहिँ हामीसँग एउटा पक्की भवन र एउटा बर्थिङ सेन्टरको भवन थियो। अहिले चाहिँ त्यो जीर्ण अवस्थामा भयो। अनि त्यसपछि त्यो भएका हुनाले हामीले भवन चाहिँ पहिलो हप्तातिरै सार्छौँ असाढको। अनि केही थोरै पार्टमा काम बाँकी रहेको हुनाले हामीले नसारेको हो। सेवा प्रवाहमा चाहिँ स्वास्थ्य चौकीबाट अहिले फुलफिल दरबन्दी छ, कर्मचारीहरू पर्याप्त हुनुहुन्छ अनि उहाँहरूले सेवा चाहिँ प्रवाह गरिराख्नु भएको छ। त्यस्तो कुनै गुनासो अनि केही आयो भने त्यहाँ हामी त्यहीँ बसेर छलफल गर्छौँ, समाधान गर्छौँ। र कसैको पनि हाम्रो उद्देश्य के हो भने कुनै पनि नागरिकले सानो कुराले जसो समयमा स्ट्रेचर पाएन अथवा समयमै एम्बुलेन्स सेवा पाएन भने कसैको पनि अकालमा मृत्यु नहोस्, कसै पनि सुत्केरी गर्भवती महिलाले चाहिँ अकालमा ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले हामी प्रत्येक एउटा मेरो के भने मेरो घर पनि त्यही नजिक स्वास्थ्य चौकी नजिक भएको हुनाले म एउटा कुनै डेलिभरी अथवा कुनै ठुलै चोटपटक लागेको मान्छेलाई त्यस्तो समस्या देखियो भने म तुरुन्तै एम्बुलेन्सलाई फोन गरेर अनि त्यहाँबाट चाहिँ रेफर भएको बिरामीलाई समयमै नै जिल्ला स्वास्थ्य कार्यालय, बैलपाटा अस्पताल अथवा त सुर्खेत, नेपालगञ्ज, धनगढी लैजानुपर्ने परिस्थितिमा चाहिँ हामी त्यहीँ हुन्छौँ। हामी जति बेला भने पनि हामी एम्बुलेन्ससँग टचमा हुन्छौँ। एम्बुलेन्सलाई चाहिँ धेरै समय पनि लाग्दैन, थोरै 10-15 मिनटमा चाहिँ मष्टाभण्डारी स्वास्थ्य चौकीमा एम्बुलेन्स पुग्छ। अनि स्ट्रेचरहरू हामीले अहिले प्रत्येक विद्यालयलाई पनि स्ट्रेचर वितरण गरेका छौँ, किनभने त्यहाँ कुनै कारणवश कुनै छात्र छात्रालाई सामान्य चोटपटक लाग्यो अथवा कुनै केही बिरामी भयो भने पनि सहज रूपमा चाहिँ पुर्याउन चाहिँ सजिलो होस् भन्ने उद्देश्यले हामी र निभावी र माविमा चाहिँ एउटा एउटा स्ट्रेचर पनि वितरण गरेका छौँ। प्रत्येक वडाको सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ प्रत्येकको घर घरमा एउटा एउटा नयाँ स्ट्रेचरहरू हामीसँग पुरानो पनि छ, कसैसँग दुईवटा छ, कसैसँग तिनवटा पनि स्ट्रेचर चाहिँ स्टक छ। अनि कसैसँग नभएको ठाउँमा अझै टोलहरू अझै टाढा भएको ठाउँमा एउटा स्ट्रेचरले एउटा वडामा नहुने अवस्थामा पनि हामीले स्वास्थ्य संस्थामा स्टक राखेका छौँ, हामी त्यहाँ पनि दिन्छौँ र हामीले वितरण गरिसकेका छौँ। र कसैलाई पनि सहज रूपमा स्वास्थ्य सेवा प्रवाह होस् भन्ने हाम्रो उद्देश्य हो। हामी त्यो गर्नका लागि हामीले वडाबाट गर्नुपर्ने कुराहरू सबै गर्न चाहिँ तयार छौँ र गर्छौँ पनि, गरेका पनि छौँ।
हजुर, तपाईँ कुनै कालखण्ड स्वास्थ्य फिल्डमा संलग्न भएको व्यक्ति पनि स्वास्थ्यको आवश्यकता, औचित्य र महत्त्वका विषयमा राम्रैसँग यहाँलाई ज्ञानबोध भएको हुनाले पनि त्यहाँका नागरिकहरूले स्वास्थ्य रूपमा सहज रूपमा लिन पाएका होलान् भन्ने विश्वास मैले लिएँ।
हो छ, म आफै स्वास्थ्यकर्मी भएको नाताले पनि मैले पनि त्यही स्वास्थ्य संस्थामा चाहिँ विगत 7-8 वर्ष चाहिँ त्यहीँ चाहिँ काम गरे हुनाले पनि स्वास्थ्य संस्थामा भएको समस्या अनि स्वास्थ्य संस्थाले गर्नुपर्ने कामहरू अनि हामीले दिनुपर्ने सेवा, हामीलाई अहिले मष्टाभण्डारी स्वास्थ्य चौकीमा जति बेला पनि बिरामी गयो भने पनि जति बेला पनि उपचार हुन्छ, किनभने स्वास्थ्यकर्मीहरू त्यहीँ क्वार्टरमा बस्नुहुन्छ अनि जति बेला जुनसुकै बिरामी गयो भने हामी उहाँहरूले चाहिँ सेवा दिइराख्नु भएको छ। र अझै यो सेवालाई प्रभावकारी बनाउनका लागि मैले अर्को सोच पनि गरेको छु। मष्टाभण्डारी स्वास्थ्य चौकीलाई ल्याब व्यवस्थापन गरेर अनि रोगहरू चाहिँ त्यहीँ चाहिँ के अरे परीक्षण गरेर अनि त्यहीँ चाहिँ त्यो समाधान गर्नका लागि, जसो हामीले सामान्य कुरामा तपाईँको ब्लड टेस्टका कुराहरू भए अनि तपाईँको टिबीको भयो, लेप्रोसीका कुराहरू छन्, हामीले जिल्ला स्वास्थ्य कार्यालय पुग्नुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्र पुग्नुपर्ने यो चाहिँ अवस्था, जसो सामान्य टाइफाइडको कुराहरू भयो अनि हामीले त्यहीँ चाहिँ चेक गर्न पायौँ भने अनि हामी त्यहीँ चाहिँ रोग निदान गर्न पायौँ भने, हामीले त्यहीँ चाहिँ उपचार गर्नु पायौँ भने अनि उहाँहरूलाई पनि सहज हुन्छ। किनभने यहाँबाट मङ्गलसेन जाँदा, बेलपाटा जाँदा, पिएससीमा आउँदा अनि हामीलाई आर्थिक भार पनि उहाँहरूलाई के अरे त्यहाँको समुदायलाई पर्छ अनि त्यो समुदायलाई त्यो नहोस् भन्ने उद्देश्यले मैले गत वर्ष नै त्यो प्लान चाहिँ गरेको थिएँ। हामीसँग भवन नभएका कारणले गर्दा हामीले गर्न सकेनौँ। अब हामीसँग भवन पनि भइसक्यो अनि भवन भइसकेपछि हामी त्यही स्वास्थ्य संस्थालाई ल्याब व्यवस्थापन गरेर अनि त्यहीँ चाहिँ रोगको निदान गरेर चाहिँ उपचार गरेर चाहिँ त्यहाँको चाहिँ हाम्रो जनसमुदायहरूलाई चाहिँ उपचार चाहिँ दिनका लागि र उहाँहरूलाई सहज हुनका लागि चाहिँ हामीले यो चाहिँ बनाएका छौँ।
अनि हामी त्यसरी चाहिँ त्यहाँ ल्याबी व्यवस्थापन गरेर चाहिँ अगाडि बढ्छौँ।
राष्ट्रिय समस्याको रूपमा रहेको रोजगारीको समस्या, युवाहरू दिन प्रतिदिन विदेशमा लर्को लागिराखेका छन्। हाम्रो अछाम र हाम्रो यो पालिका पेरिफेरीमा अधिकांश युवाहरू काम गर्नका लागि भारत लगायत तेस्रो मुलुकमा जानुपर्ने परिस्थिति छ। तपाईँहरू जनप्रतिनिधि आउनुभयो, केही आशा पलाउँछ यो चुनाव छँदा स्थानीय रोजगारी सिर्जना गर्ने कुराहरूमा, विकास निर्माणमा पनि युवालाई लगाउने कुराहरूमा, ती कुराहरू तपाईँ निर्वाचित भइसके पश्चात चटक्क बिर्सिदिनुहुन्छ र रोजगारी सिर्जना गर्ने कुराहरूमा युवालाई आफ्नै देशमा स्वावलम्बन बनाएर यहीँ चाहिँ रहने राख्ने माहौलमा तपाईँ पनि कहाँनिर चुक्नुभयो र स्वयं युवाहरू पनि किन अर्कैकै देशमा गएर पसिना बगाउन यो व्यवस्था परिराखेको होला, के भन्नुहुन्छ वडा अध्यक्ष?
यो कुरामा चाहिँ खास हाम्रो यो क्षेत्र फेरि नेपालमा पनि अझै अछाम जिल्लाको कमलबजार नगरपालिका अलि पिछडिएको क्षेत्र। अनि यहाँ चाहिँ कस्तो छ भने बेरोजगारी समस्या समाधान गर्ने हामीसँग कुनै त्यस्तो चाहिँ उद्योगहरू अनि त्यो व्यवसायहरू भएको भए हामीले चाहिँ युवाहरूलाई यहाँ रोक्न सक्थ्यौँ। हामीले केही उद्योग अझै पनि हामीसँग पर्याप्त बजेट नभएका कारणले गर्दा पनि हामीले यो गर्न नसकिने अवस्था छ। जसो वडामा तपाईँको बढीमा 30-35 लाख रुपियाँ जान्छ, 30-35 लाखले चाहिँ थोरै कामहरू गर्न सकिन्छ, धेरै सकिँदैन। अब युवाहरू चाहिँ मेरो वडामा चाहिँ लगभग 395-96 घरधुरी छ। 395-96 घरधुरीमा तपाईँको केही नभए पनि 300-400 जना युवाहरू हुनुहुन्छ। अनि युवाहरूलाई चाहिँ 300-400 जनालाई हामीले थोरै काम दिएर र उहाँको जीविकोपार्जन हुने अवस्था पनि छैन। हामीले थोरै चाहिँ हरेक कुराहरूमा चाहिँ जसो स्वरोजगारका कुराहरूमा पनि हामीले युवाहरूलाई चाहिँ परिचालन गर्ने चाहिँ गरेका छौँ। तर त्यतिले मात्रै नपुग्ने, उहाँहरूको जीविकोपार्जन नहुने, जसो हामीसँग उद्योग धन्दाहरू नहुने, हामीसँग व्यावसायिक रूपमा सञ्चालन गर्नुपर्ने कार्यक्रमहरू नहुने, जसो कृषि क्षेत्रमा तपाईँको हाम्रो अहिले मेरो वडाको लगभग लगभग 50% जमिन बाँझो छ। यो खेत रोप्ने सिजनमा अस्ति मैले यसो हेरेको खेतमा बिउै राखेको छैन। अब यो खेतीपाती यो कृषितिर हामी अलि आकर्षित भयौँ भने अनि युवाहरूले पनि अब अलिकति कस्तो भने इन्डियातिर थोरै काम गरेर पनि बढी चाहिँ इन्कम हुने, हामीले यहाँ चाहिँ गर्दा गर्दै पनि सिँचाइका समस्या हुने, बिउ समयमा नहुने, अनि त्यस्तो समस्याले पनि हामी यो युवा स्वरोजगार कार्यक्रमहरू चाहिँ सञ्चालन हुनुपर्थ्यो भन्ने मेरो उद्देश्य चाहिँ हो। जसो हामीले निर्माण कार्यहरू गर्दाखेरि पनि जसो बाटोहरू निर्माण गर्दा युवाहरूलाई परिचालित गर्ने, अनि तपाईँको त्यहाँको कृषि क्षेत्रमा पनि केही काम गर्नु पर्यो अथवा हामीले बजेट विनियोजित गर्नु पर्यो भने त्यहाँको बेरोजगारहरूलाई चाहिँ काममा लगाएर चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने हामीले कतिपय कुराहरूमा गरेका पनि छौँ। अझै पनि यो आगामी वर्षको बजेटले अझै युवा स्वरोजगार हुनका लागि के गर्न सकिन्छ, जसो सिपमूलक तालिमहरू सिकाएर चाहिँ गर्न सकिन्छ कि अथवा उहाँहरूलाई काममा लगाएर चाहिँ उहाँहरूलाई स्वरोजगार बनाउन सकिन्छ कि, हामी त्यो प्रयास चाहिँ गर्छौँ।
हजुर, अब प्रश्नहरू त धेरै हुन्छन् तर समय सीमा पनि रहन्छ, हामी अन्तिममा छौँ। मैले सोध्न छुट्याएका कुरा र यहाँलाई आफ्नो वडाको समग्र केही कुराहरू छुटेको छ, यो कुरा चाहिँ भन्नै पाएको भए हुन्थ्यो भन्ने लागेको छ भने राख्न सक्नुहुनेछ।
ठिक छ, म सन्तोष छु, किनभने मैले मेरो वडामा भएको हामीले गरेको बजेट विनियोजितका कुराहरूमा निर्माण कार्यहरू चाहिँ भएको छ। अनि बाँकी कुराहरू गर्नुपर्ने कामहरू अझ थुप्रै छ, किनभने हामीसँग पर्याप्त बजेट हुँदैन, थोरै बजेटले धेरै हाम्रो लक्ष्य चाहिँ ठुलो हुन्छ, हामीले ठुलो काम गर्नु पर्छ भन्ने हुन्छ। अब त्यहाँको समुदायको माग पनि ठुलो हुन्छ, जसो हामीले कर्मिक रूपमा चाहिँ गर्दै गरेका छौँ। अझै कुराहरू जसो मैले अझै यहाँको बालविवाह न्यूनीकरण गर्न पाएको भए, लैङ्गिक हिंसालाई अन्त्य नै गर्न पाएको भए, अनि यहाँको शैक्षिक गुणस्तरलाई चाहिँ अगाडि बढाउन पाएको भए र यहाँका विद्यार्थीहरूले चाहिँ विद्यालय जानबाट वञ्चित भएका विद्यार्थीहरू हामीले धेरै कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ यहाँ अगाडि। जसो हामीले अभिभावकसँग विद्यार्थी राखेर कार्यक्रम गरेका छौँ, अभिभावकसँग बालबालिका राखेर चाहिँ बालविवाह सम्बन्धी चाहिँ कार्यक्रमहरू अभिमुखीकरणहरू पनि गरेका छौँ। र अझै पनि यसलाई चाहिँ हाम्रो उद्देश्य भनेको के हो भने नेपाल सरकारले गरेको जुन कानुन सम्बन्धका कुराहरू छन्, जसो बालविवाह अन्त्यका कुराहरू छ, लैङ्गिक हिंसा अन्त्यका कुराहरू छन्, जसै बालबालिकाले पाउनुपर्ने चाहिँ नैसर्गिक अधिकारका कुराहरू छन्, कोही पनि काहीँबाट वञ्चित नहोस् भन्ने उद्देश्य हामीले खास राखेको। तैपनि अझै विद्यालय क्षेत्रमा गुणस्तर कस्तो छ भने बसाइसराईका कारणले गर्दा अहिले विद्यार्थी सङ्ख्या पनि घट्दै गएको छ, किनभने यहाँ पर्याप्त मात्रामा रोजगारी छैन, बेरोजगार छ, गरिबीका कारणले गर्दा विदेश जानुपर्ने, पैसा चाहिँ नहुने, अनि त्यही भएर पनि रोजगारीको सिलसिलामा कतिपय चाहिँ यहाँबाट रोजगारी सिलसिलामा जाँदाखेरि विद्यालयको चाहिँ विद्यार्थीहरूको सङ्ख्या पनि घटेको छ।
र अरू कुराहरूमा समग्रमा मष्टावण्डाली वार्ड नम्बर 9 कमलबजार नगरपालिका वार्ड नम्बर 9 को विकासका कुराहरूमा हामी जहिले पनि तयार छौँ। हामीले गर्नुपर्ने काम, हामीले जनताले जसरी हामीलाई विश्वास गरेर चाहिँ टिकट दिएका हुन्, हामीलाई जिताएका हुन्, हामीलाई निर्वाचित गरेर चाहिँ यहाँसम्म पुर्याएका हुन्, उहाँहरूले दिनुभएको जिम्मेवारी चाहिँ हामी वहन गर्छौँ र उहाँहरूले भनेको उहाँहरूको जनसमुदायको चाहिँ सरसल्लाह अनुसार चाहिँ हामी अगाडि बढ्छौँ र त्यहाँको गर्नुपर्ने विकासका कामहरू चाहिँ हामी निरन्तर रूपमा चाहिँ कर्मिक रूपमा चाहिँ अगाडि गर्नलाई चाहिँ अगाडि बढ्छौँ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हिक्मतजी, मलाई पनि यो मिडिया मार्फत आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, तपाईँले यो कार्यक्रमलाई हेरिदिनु भयो, हेर्ने दर्शकलाई पनि धेरै धेरै धन्यवाद छ। आम मानिससम्म पुर्याउनका लागि तपाईँले यो सेयर गरिदिनु होला र रेडियोमा सुन्ने श्रोतालाई पनि धेरै धेरै धन्यवाद। हामी फेरि यस्तै बहस जोड्नका लागि अर्को एपिसोडमा उपस्थित हुनेछौँ। तपाईँलाई कार्यक्रम के कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला। यो आग्रह गर्दै सुन्ने हेर्ने साथीहरू र आजका मेरा अतिथिलाई पनि पुनः धन्यवाद भन्दै, प्रविधिसँग जन्म साथ दिने साथीहरूलाई पनि धन्यवाद भन्दै म आवाजको दुनियाँको साथी हिक्मत नेपाली पनि कार्यक्रम जनतासँग जनप्रतिनिधिबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।